भूकम्पपछिको पुनर्निर्माणमा 25 अर्ब अनुदान र 75 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण दिने भारतको प्रतिबद्धता कागजमै सीमित भएको छ। सरकारले आफ्ना कार्यक्रम तयार गर्न नसक्दा दाता सम्मेलन भएको 2 वर्ष बितिसक्दा पनि प्रतिबद्धता अनुरूपको रकम ल्याउन नसकेको हो। नेपाल पक्ष र भारतको एग्जिम बैंक बीच भएको सम्झौता बमोजिम सरकारले अनुदानको 25 अर्ब नगद निजी आवासको लागि 10 अर्ब, पुरातात्विक सम्पदा, स्वास्थ्य संस्था र विद्यालय पुनर्निर्माणका लागि 5 अर्ब खर्चनु पर्नेछ। सम्झौता अनुसार पहिले नेपालले ती सबै संरचना निर्माण गरिसकेपछि भारतले त्यसको भरथाल गर्ने व्यवस्था छ। तर दाता सम्मेलन भएको 2 वर्ष बितिसक्दा पनि सम्झौता बमोजिम निजी आवास तथा विद्यालय र स्वास्थ्य संस्था लगायत संरचना निर्माण गर्न नसक्दा भारतले दिने भनेका सहयोग आएको छैन।
यो पुनर्निर्माणको यो सहयोग हो। सहयोग रकम चाहिँ आइसकेको अवस्था छैन। मैले अहिले जुन ब्याकग्राउन्डमा कुरो गरेँ त्यो चाहिँ पाइपलाइनमा छ र जति हामीले यहाँ प्रक्रियाहरू छिटो छिटो अगाडि बढाउँछौँ त्यति छिटो त्यो रकम आउने अवस्थामा छ र अहिलेसम्म त्यो हाम्रो चाहिँ यो ट्रेजरीमा आइसकेको चाहिँ छैन।
यस्तै सम्झौता अनुसार 75 अर्ब सहुलियतपूर्ण ऋणको रकमबाट ठूला परियोजना निर्माण गर्नुपर्नेछ। सरकारले सहरी विकास विभागको सुझावमा हरिहर भवन र त्रिभुवन विश्वविद्यालयका भूकम्पबाट क्षति भएका विभिन्न भवनहरूको पुनर्निर्माणको डिपिआर बनाउने कार्य भर्खरै सुरु गरेको छ। भारतीय सहयोगलाई परिचालन गर्न नुवाकोट र गोर्खाका भूकम्प पीडितको 50,000 घर र 70वटा विद्यालय लगायत पुनर्निर्माण गर्ने योजना बनाए पनि कार्यान्वयनमा भएको ढिलाइले प्रतिबद्धता अनुरूपको रकम ल्याउन सकेको छैन। दाता सम्मेलनमा 4 खर्ब 10 अर्बको प्रतिबद्धता मध्ये 3 खर्ब 6 अर्ब रुपियाँको अर्थात् 75% को मात्रा सम्झौता भएको छ।